नमस्कार, म जीएन शर्मा। एकजना नेता जसले सशस्त्र जनयुद्ध मार्फत देश र जनताको मुहार फेर्न सकिन्छ भनेर लागे, एकजना नेता जो सशस्त्र जनयुद्धको समयमा पनि चिरपरिचित उनको नाम थियो, एकजना नेता जो माओवादी र तत्कालीन सरकारबीच शान्ति वार्ता गराउन पनि त्यत्तिकै सक्रिय थिए, उनै कृष्णबहादुर महरा अर्थात् कमरेड कृष्णबहादुर अर्थात् महरा सर। 5 दशक लामो राजनैतिक यात्राबाट उनले अब विश्राम लिने घोषणा गरेका छन्। आफू आफ्नो स्वास्थ्यका कारण अब सक्रिय राजनीतिमा रहन नसक्ने भन्दै सार्वजनिक घोषणा मार्फत एउटा विज्ञप्ति जारी गर्दै कृष्णबहादुर महराले सक्रिय राजनीतिक जीवनबाट विश्राम लिएका छन् र आफू सामान्य एउटा पार्टीको समर्थक एउटा सदस्यको रूपमा रहने घोषणा गरेका छन्। माओवादीले तत्कालीन अवस्थामा गरेको जनयुद्धको समयमा पनि कृष्णबहादुर त्यत्तिकै परिचित नाम थियो। शान्ति वार्तामा आइसकेपछि पनि कृष्णबहादुर महरा त्यति नै सक्रिय राजनीतिमा थिए। उनी सभामुख बने, मन्त्री बने र पार्टीका एकजना शीर्ष नेताको रूपमा समेत परिचित थिए। पछिल्लो समयमा उनमा आएको स्वास्थ्यको कारण देखाउँदै उनले आफ्नो 5 दशक लामो त्यो लम्बे कम्युनिस्ट सक्रिय राजनीतिबाट विश्राम लिने घोषणा गरेका छन्। आज यहाँहरू समक्ष म कृष्णबहादुर महराले जारी गरेको यो विज्ञप्ति राख्न गइरहेको छु। पूर्व सभामुख तथा नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता कृष्णबहादुर महराले सक्रिय राजनीतिबाट विश्राम लिने घोषणा गरेका छन्। झन्डै 5 दशक लामो राजनीतिक यात्रा तय गरेका महराले स्वास्थ्य अवस्थालाई कारण देखाउँदै पार्टीको सक्रिय जिम्मेवारीबाट अलग हुने निर्णय सार्वजनिक गरेका हुन्। महराले हिजो एउटा विज्ञप्ति मार्फत आफू अब सक्रिय राजनीतिमा नरहने भनेर घोषणा गरेका थिए। बिहिबार जारी गरेको भावुक वक्तव्यमा महराले आफू आजकै मितिदेखि पार्टीको सक्रिय जिम्मेवारीबाट अलग भएर साधारण सदस्यको रूपमा रहने निर्णयमा पुगेको बताएका छन्। लामो समयदेखि नेपाली कम्युनिस्ट आन्दोलन, जनयुद्ध, शान्ति प्रक्रिया, संविधान निर्माण तथा संसदीय राजनीतिका विभिन्न चरणमा सक्रिय भूमिका निर्वाह गरेका महराको यो निर्णयले राजनैतिक वृत्तमा विशेष चर्चा समेत पाएको छ। महराले आफ्नो निर्णयमा कुनै असन्तुष्टि, गुनासो वा वैचारिक विचलनको कारण नभएको स्पष्ट पारेका छन्। उनले केही वर्ष यता आफू एट्रोफी सम्बन्धी स्वास्थ्य समस्याबाट पीडित रहेको उल्लेख गर्दै नियमित उपचार, थेरापी तथा औषधि सेवन गर्दा गर्दै पनि स्वास्थ्यले अपेक्षित साथ दिन नसकेको बताएका छन्। उनले वक्तव्यमा लेखेका छन्, यो निर्णय कुनै असन्तुष्टि, गुनासो वा वैचारिक विचलनका कारण नभई केवल स्वास्थ्य अवस्थाले सिर्जना गरेको बाध्यात्मक परिस्थितिको परिणाम हो। राजनीतिक जीवनको सुरुवातदेखि नै वाम आन्दोलनमा सक्रिय रहेका महराले तत्कालीन नेकपा चौथो महाधिवेशन, नेकपा मसाल, नेकपा एकता केन्द्र, नेकपा माओवादी, एकीकृत नेकपा माओवादी हुँदै हालको नेकपासम्मको यात्रामा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले जनयुद्धकालमा पार्टीका प्रभावशाली नेताका रूपमा काम गरे भने शान्ति प्रक्रियापछि सरकार, संसद र पार्टी सङ्गठनका विभिन्न जिम्मेवारी समेत महराले सम्हालेका थिए। महराले नेपालको संसदीय इतिहासमा सभामुखको जिम्मेवारी सम्हाल्ने महत्त्वपूर्ण राजनीतिक व्यक्तित्वमध्ये एक हुन् महरा। उनले परराष्ट्र मन्त्री, सूचना तथा सञ्चार मन्त्री लगायत विभिन्न सरकारी जिम्मेवारी समेत निर्वाह गरेका थिए। तर पछिल्ला वर्षहरूमा स्वास्थ्यमा समस्या आएका कारण उनी सार्वजनिक तथा राजनीतिक गतिविधिमा अपेक्षाकृत कम सक्रिय देखिँदै आएका थिए। विश्लेषकहरूका अनुसार महराको सक्रिय राजनीतिबाट बहिर्गमन केवल एक नेताको व्यक्तिगत निर्णय मात्र होइन, नेपाली वाम राजनीतिमा एउटा युगको क्रमिक अवसानको सङ्केत पनि हो। जनयुद्धको नेतृत्व तहमा रहेका अधिकांश नेताहरू उमेर, स्वास्थ्य तथा बदलिँदो राजनैतिक परिस्थितिका कारण पछाडि हट्न थालेका बेला महराको निर्णयलाई त्यसैको निरन्तरताको रूपमा हेरिएको छ। वक्तव्यमा उनले पार्टी, आन्दोलन र देशप्रतिको आफ्नो प्रतिबद्धता भने यथावत रहने बताएका छन्। सक्रिय जिम्मेवारी त्यागे पनि राष्ट्र, जनता र कम्युनिस्ट आन्दोलनप्रतिको आफ्नो विश्वास अन्तिम श्वाससम्म जीवित रहने महराको भनाइ छ। महराले नयाँ पुस्ताप्रति आशा व्यक्त गर्दै उनीहरूले देशमा अझ समृद्धि, आत्मनिर्भर, सम्मानित राष्ट्रका रूपमा स्थापित गर्ने विश्वास व्यक्त गरेका छन्। उनले युवा पुस्ताको सफलतामै आफ्नो पुस्ताको सङ्घर्ष र योगदानको सार्थकता रहेको उल्लेख गरेका छन्। महराले लामो राजनैतिक यात्रामा साथ, सहयोग, विश्वास र सद्भाव प्रदान गर्ने सम्पूर्ण नेता, कार्यकर्ता, शुभेच्छुक तथा आम नागरिकप्रति आभार व्यक्त गरेका छन्।
48 वर्षभन्दा बढी समय नेपाली राजनीतिमा सक्रिय रहेका महराको यो निर्णयले नेकपाभित्र मात्र होइन समग्र राष्ट्रिय राजनीतिमा पनि एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। स्वास्थ्यको कारण जिम्मेवारीबाट अलग भए पनि उनको राजनैतिक योगदान, जनयुद्धकालीन भूमिका, शान्ति प्रक्रिया र लोकतान्त्रिक संक्रमणमा गरेको योगदान नेपाली राजनीतिक इतिहासमा लामो समयसम्म स्मरणीय रहने विश्लेषण गरिएको छ। र नेकपा चौथो महाधिवेशन, नेकपा एकता केन्द्र, नेकपा माओवादी, एकीकृत माओवादी हुँदै हुँदै आजका मितिमा नेपाली कम्युनिस्ट पार्टी नेकपाको गठनसम्म महरा निरन्तर आफ्नो कम्युनिस्ट यात्रामा लामबद्ध बनिरहे। उनले कसैप्रति गुनासो पनि गरेनन्, कसैप्रति असन्तुष्टि पनि व्यक्त गरेनन्, आरोप प्रत्यारोप वैचारिक सैद्धान्तिक विचलनका कुरा पनि गरेनन्। आफ्नो स्वास्थ्यको कारण आफू अब सक्रिय राजनीतिबाट विश्राम लिने घोषणा उनले गरे सार्वजनिक रूपमै। फेरि पनि उनको एउटा सकारात्मक र सबल पक्ष नै मान्नुपर्छ। नयाँ पुस्ताले गरेको देश र जनताप्रति जुन खालको एउटा काम गर्छन् उनीहरूले असल ढङ्गले देश र जनताको हितमा नयाँ पुस्ताले गरेका काममै आफ्नो राजनैतिक सार्थकता उनले देखेका छन्, महराले देखेका छन्। र फेरि पनि अन्तिम श्वास आफूमा रहन्जेल देश, जनता र कम्युनिस्ट आन्दोलनप्रति आफ्नो आस्था र विश्वास रहिरहने उनले वक्तव्यमा उल्लेख गरेका छन्। एउटा लामो इतिहास कम्युनिस्ट आन्दोलनसँग म्याराथन गरिरहेको एउटा योद्धा भन्नुपर्छ कृष्णबहादुर महरा। त्यसैले उनले आफ्नो स्वास्थ्यको कारण देखाउँदै सक्रिय राजनीतिबाट विश्राम लिएका छन्, तर आस्था र विश्वासमा उनी त्यत्तिकै अडानका साथ त्यति नै उनी ठिङ्ग भएर उभिएका पनि देखिन्छन्। हस्।